नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म Rohan Shrestha। Issue of the डेको आजको यस श्रृङ्खलामा हामी बंगलादेशमा भड्किएको हिंसा र त्यहाँ रहेका नेपाली विद्यार्थीहरूको अवस्था के कस्तो रहेको छ, कसरी यो हिंसा भड्कियो लगायतका विषय आज हामीले उठान गर्दैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा बंगलादेशमा पढिरहनुभएका विद्यार्थी, अझ त्यहाँ भन्ने हो भनेदेखि नेप्लिज मेडिकल स्टुडेन्ट्स एसोसिएसन बङ्गलादेशका फाउन्डर प्रेसिडेन्ट डाक्टर नविन यादव हुनुहुन्छ र उहाँसँग कुराकानी गरिरहँदाखेरि हामी बङ्गलादेशमा रहनुभएका हुन त अहिले त्यहाँ इन्टरनेट टेलिफोन सेवाहरू अवरुद्ध भएको भनेर खबरहरू पनि आइरहेका छन्, समाचारहरू पनि आइरहेका छन्। यद्यपि हामी बङ्गलादेशमा रहेको नेपाली राजदूतावाससँग पनि समन्वय गरेर यो कार्यक्रममा भएसम्म उहाँहरूसँग पनि जोडिने प्रयास र त्यस्तै गरेर अब मिल्छ भनेदेखि त्यहाँका विद्यार्थीसँग पनि जोडिने प्रयास गर्नेछौँ। यद्यपि त्यो भने कतिको पोसिबल हुन्छ हुँदैन त्यो हामी टेलिफोन लाउँदै गर्छौँ, किनभने अहिले त्यहाँ बत्ती त नभनौँ, टेलिफोन र त्यस्तै गरी इन्टरनेटको सेवा अवरुद्ध रहेको छ। यिनै सेरोफेरोमा कुराकानी गरौँ डाक्टर नविन यादवसँग। डाक्टर साहब, स्वागत छ यहाँलाई।
Thank you sir, thank you.
तपाईँ केही दिन अगाडि मात्रै आउनुभयो होइन?
हजुर हजुर,
थ्याङ्कफुल्ली तपाईँ बाई लकी त्यो त्यहाँ भएको चाहिँ गतिविधि, त्यो जुन जस्तो किसिमको चाहिँ ट्रिगर भयो, घटना ट्रिगर भयो, त्यसमा पर्नु भएन। यद्यपि तपाईँ अब नेपाल मेडिकल स्टुडेन्ट एसोसिएसन बङ्गलादेशको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, हिजोसम्म पनि तपाईँहरूले चाहिँ समन्वय गरिरहनु भएको छ।
हो,
कस्तो पाउनुभयो, के भन्छन् त्यहाँका चाहिँ नेपाली विद्यार्थीहरू, कसरी चाहिँ इभ्याकुएट हुन खोजिरहेका छन्, यस विषयमा थोरै जानकारी गराउँ त।
Thank you sir. खासमा यो कोटा प्रणालीलाई लिएर बङ्गलादेशमा चाहिँ यो विशेष भन्छ बङ्गलादेश सिभिल सर्भिस, जसरी हाम्रो यहाँ लोकसेवा आयोग हुन्छ त्यसरी त्यहाँको गभर्मेन्ट को जुन कोटा प्रणाली सिस्टम छ त्यसको विरोधमा यो आन्दोलन भइरहेको छ र यो आक्रामक रूपमा आन्दोलनको देखा परियो होइन।
हो,
अनि बिस्तारै चाहिँ यसको रूप चाहिँ स्वरूप परिवर्तन हुँदै गयो र यसमा हामीले हिजोसम्मकै हामीले न्युज हेर्दाखेरि चाहिँ मोर देन 8 जनाको डेथ नै भएको छ होइन। त्यस पछाडि मोर देन 500 घाइते हुनुहुन्छ।
अहिलेसम्म हो, अहिलेसम्म त लगभग तपाईँको 30 जनाको कुराहरू आइसकेको छ अहिलेसम्मको चाहिँ न्युज अपडेटलाई हेर्ने हो भनेदेखि।
हजुर हजुर, हो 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 हो। अनि अब नेपाली विद्यार्थीहरूको कुरा गर्दाखेरि चाहिँ ढाकामा भनौँ यो ढाका युनिभर्सिटी मेनली चाहिँ गभर्मेन्ट मेडिकल कलेज अनि गभर्मेन्ट युनिभर्सिटिजहरूमा चाहिँ यो प्रब्लम हामीले बढी देखिरहेका छौँ। र नेपाली विद्यार्थीहरूको अवस्थाको विषयमा भन्ने हो भने चाहिँ अधिकांश कलेजहरूमा चाहिँ मेनली चाहिँ गभर्मेन्ट मेडिकल कलेजहरूमा चाहिँ हिजो मात्रै हस्टेल खाली गरिदिन भनेर 1 बजीसम्म हस्टेल खाली गरिदिनु भनेर नोटिस जारी गर्नुभयो भएको रहेछ। पछि त्यस पछाडि चाहिँ नेपाल एम्बेसीबाट चाहिँ सहकार्य गरेर चाहिँ कोअर्डिनेसन गरेर चाहिँ हामीले पनि यहाँ ग्रुप च्याट बनाएका छौँ होइन। वाट्सएप ग्रुप छ हाम्रो, मेसेन्जर ग्रुप छ। मेसेन्जरमा अझ 250 भन्दा म्याक्सिमम् लिमिट पुग्न नसकिने रहेछ अनि हामीले वाट्सएप ग्रुप बनायौँ ताकि हामीले अझै बढी स्टुडेन्टसँग हामी कनेक्ट हुन पाऊँ भनेर। अनि विद्यार्थीको अवस्था भन्दाखेरि यो भयभीत छ होइन। अनि जुन कोभिडको बेलामा जुन एउटा अवस्था थियो त्यो एउटा डिजिजवाला अवस्था थियो भने यो अहिले चाहिँ यो जुन यो प्रोटेस्टको आन्दोलनको अवस्था छ, विद्यार्थीहरू अब प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ विद्यार्थीहरू हस्टेलको भनौँ हस्टेलभित्रै सीमित छन् र बाहिर त भनौँ आन्दोलनको जुन एउटा
त्यही त, अब आज मात्रै तपाईँको चाहिँ न्युजलाई अपडेट गराउने हो भनेदेखि तपाईँको चाहिँ सरकारी टेलिभिजन च्यानलमा हमला भएको अवस्था रहेको छ, 16वटा त गाडीमा आगजनी भएको छ, टेलिभिजन बिल्डिङमा क्षति भएको छ।
हजुर हजुर,
भनेपछि सरकारी विद्यालयहरूमा, सरकारी विश्वविद्यालयहरूमा अवस्था के गर्छ त भन्ने त्यो त अलिअलि डरमर्दो अवस्था चाहिँ भइ नै हाल्छ नै।
हजुर एकदम, हजुर हजुर
अनि तपाईँहरूको कतिजना ग्रुपमा चाहिँ कतिजना अराउन्ड 200 जनासँग चाहिँ हिजोसम्म?
सर 250जना मेसेन्जरमा आँट्ने रहेछ। अनि त्यस पछाडि चाहिँ त्यो मेसेजमा आँट्न मेसेन्जरमा चाहिँ मेसेन्जरको जुन ग्रुप हाम्रो च्याट हुन्छ त्यसमा नआँटेर हामीले वाट्सएप ग्रुप पनि बनाएको छौँ।
ए अँ,
वाट्सएप ग्रुपमा पनि हाम्रो 550जना अराउन्ड 550जना हुनुहुन्छ। अनि हामीले चाहिँ मेसेन्जरमै कतैलाई कसैलाई कुन प्रब्लम छ, कसले के प्रब्लम फेस गरिराख्नु भएको छ, कसैलाई स्टे गर्न प्रब्लम छ भने चाहिँ
कस्तो कस्तो किसिमको चाहिँ प्रब्लमहरू आयो तपाईँले भन्नु नि, कसैले के कसैले के भन्दा फरक फरक प्रकृतिको चाहिँ प्रब्लमहरू देखियो। कस्तो कस्तो किसिमको खानको लागि समस्या हो कि अथवा चाहिँ आन्दोलन एकदमै धेरै भइरहेको चाहिँ ठाउँहरू हुन त यो पनि यो आन्दोलनको सुरुवात पनि विश्वविद्यालयबाट नै भएको हो होइन?
अब हजुर हजुर, हो हो हो
यो कोटा सिस्टम खारेजीको विषयलाई लिएर चाहिँ उठेको विवाद हो। के छ, के कस्तो किसिमका चाहिँ समस्याहरू हाम्रा त्यहाँ नेपाली विद्यार्थीहरूले चाहिँ भोगिरहेका छन्?
हो। मेनली सर समस्या त के भयो भन्दाखेरि अब हस्टेलबाट बङ्गलादेशी स्टुडेन्ट्सहरू गइसकेको अवस्था छ, नेपाली स्टुडेन्ट्सहरू बाँकी भएको अवस्था छन्, कति इन्डियन स्टुडेन्ट्सहरूले पनि लिभ गरिसके होइन।
ए
अनि हस्टेलभित्र कस्तो भयो भन्दाखेरि बाहिर असुरक्षित छन्, अब गोली चलेको आवाज पनि हाम्रो स्टुडेन्ट्सहरूले सुन्नु परेको छ होइन। बाहिर हेरौँ भने बाहिर एकदमै भयभीत अवस्था छ, बाटोमा आन्दोलनको प्रोटेस्टको जुन एउटा सिनारियो चलिरहेको छ। अनि यो मेनली चाहिँ एउटा आत्तिने अनि एउटा चाहिँ कस्तो भन्दाखेरि बाहिर असुरक्षित भन्दाखेरि कुन बेला भित्र हमला हुन्छ हुँदैन भन्ने हिसाबले पनि त्यो किसिमको एउटा डर त्रासको एउटा वातावरण सिर्जना भएको छ सर।
हुनाले डरहरूको चाहिँ अवस्था रह्यो है, बाहिर बन्दुक पड्किएको छ।
हजुर हजुर, हो,
बङ्गलादेशीहरू चाहिँ होस्टेलमा बसेका बङ्गलादेशीहरू चाहिँ आफ्नो घर फर्किसकेको अवस्था चाहिँ छ, अनि इन्डियनहरू पनि लगभग फर्काइएको अवस्था छ होइन।
फर्किसक्नु भएको छ। हजुर हजुर, फर्काइएको अवस्था छ।
त्यो चाहिँ कस्तो के गभर्मेन्ट उहाँहरूसँग विद्यार्थीहरूसँग कुरा गर्दाखेरि चाहिँ गभर्मेन्टकै इनिसिएटिभमा चाहिँ फर्काइएको हो अथवा चाहिँ कुन रूपमा फर्काइएको हो? अनि नेपाली विद्यार्थीहरू लगभग कतिको हाराहारीमा हुनुहुन्छ हाम्रो नेपाली विद्यार्थीहरू बङ्गलादेशमा?
लगभग सर अहिलेको कुरा गर्ने भने लगभग 3000 जति हुनुहुन्छ।
लगभग 3000 हुनुहुन्छ होइन।
हजुर हजुर, हो हो,
भनेपछि उहाँहरूलाई पनि फर्काउनको लागि के त्यस्तो प्रयासहरू भइरहेको छ कि? अब एम्बेसीले चाहिँ के भन्छ? बङ्गलादेशमा पनि हाम्रो एम्बेसी त छ होइन, घनश्याम भण्डारी अहिलेको चाहिँ त्यहाँको चाहिँ राजदूतको रूपमा हुनुहुन्छ भनेपछि उहाँहरू के हुन् भन्नुहुन्छ?
हजुर हजुर, हो, भण्डारी हुनुहुन्छ, हो
उहाँहरूसँग पनि तपाईँ त अब एउटा पोस्टमा पनि हुनुहुन्छ, समन्वयको हिसाबले समन्वयात्मक हिसाबले कुराकानी पनि भइरहेको होला, के चाहिँ भन्नुहुन्छ विद्यार्थीको पर्सपेक्टिभबाट के कस्तो कुराहरू आइरहेको छ र त्यसरी कन्सर्न निकायको तर्फबाट कस्तो कुराहरू आइरहेको छ?
हो, हजुर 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 हजुर। यसमा सर अब पक्कै पनि नेपाली राजदूतावास सहकार्य र समन्वयको कुरामा चाहिँ उहाँहरू एकदमै एक्टिभली नै लागिराख्नु भएको छ। हिजोसम्म पनि, आज बिहान पनि 7 बजे हाम्रो द्वितीय सचिव योजना बमजन म्यामसँग कुरा भएको थियो। हिजो his excellency एम्बेसडरसँग पनि कुरा भयो, घनश्याम भण्डारी सरसँग कुरा भयो। अनि हुँदाखेरि चाहिँ मेनली अब विद्यार्थीहरूले चाहिँ के सोध्नुहुन्छ भन्दाखेरि चाहिँ अब हामी अहिले घर जान सेफ छ कि छैन भनेर सोध्नुहुन्छ। जसको एन्सर त अब कस्तो भयो भन्दाखेरि अब यो आन्दोलन कहिलेसम्म चर्किने, कहिलेसम्म चल्ने भन्ने कुराको कुनै यकिन छैन।
सेफ इन अ सेन्स कस्तो? होस्टेलबाट निस्किएर डेस्टिनेसनसम्म पुग्नलाई अब एयरपोर्ट त लगभग बन्दै होला, अवस्थै नभयो होइन, भनेपछि के त्यो होस्टेलबाट निस्केर तपाईँको चाहिँ सीमा नपुगेसम्म, भारतीय सीमा नपुगेसम्म नै उनीहरूले चाहिँ टेरर फेस गर्नुपर्ने हो कि कस्तो हो?
या सर एयरपोर्ट बन्द भएको छैन, लाइक फ्लाइट्सहरू चलि नै रहेको छ होइन।
अँ अँ चलिरहेको छ। अँ
कतिपय स्टुडेन्ट्सहरू हिजो पनि आउनुभयो, कतिपय आज पनि आउँदै हुनुहुन्छ।
ए ए ए अँ अँ अँ
अघि पनि हाम्रो कस्तो भयो भन्दाखेरि अब विद्यार्थीहरूको चाहिँ मेनली प्रब्लम चाहिँ अब यो डर भयो, त्रास भयो, कलेज कहिले खुल्ने नखुल्ने यो अनिश्चित भयो होइन। यसरी नै अब कुन बेला अट्याक हुन्छ भन्ने कुराहरू भयो होइन। अनि एम्बेसीले जे होस् अब एम्बेसीमा कल गर्दाखेरि हामीले सबैलाई एम्बेसी को जुन सेक्रेटरी हुनुहुन्छ, इभन एम्बेसडरको सेक्रेटरी म्याम हुनुहुन्छ, उहाँहरूको नम्बर हामीले सबैलाई डिस्ट्रिब्युट गरेका छौँ, विद्यार्थीहरूलाई डिस्ट्रिब्युट गरेका छौँ र सबैले एम्बेसीमा एउटा कोअर्डिनेट गरेर राख्नुभएको छ। हामीले विद्यार्थीहरूलाई पनि एकले अर्कालाई कसरी मद्दत गर्न सक्छौँ यो बेलामा, कुनै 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 ठाउँमा यदि बस्न गाह्रो भइरहेको छ भने हामीले कसरी सेयर गरेर हुन्छ, या यो टाइममा चाहिँ फर the time being हामीले कसरी एकअर्कालाई केयर गर्न सक्छौँ, त्यो चाहिँ फर इन्स्ट्यान्टली चाहिँ त्यो गरौँ। त्यस पछाडि चाहिँ अब कति स्टुडेन्ट्सहरू चाहिँ नेपाल आउन खोज्ने स्टुडेन्ट्सहरूलाई चाहिँ एम्बेसीले सहकार्य गरेर इभन त्यहाँका मेडिकल कलेजहरूले पनि, अथोरिटिजहरूले पनि गाडीको व्यवस्था गरिदिएर के अरे हाम्रो एयरपोर्टसम्म छोड्ने काम चाहिँ गरिराख्नु भएको छ।
ए ए ए ए
अनि सो कस्तो भन्दाखेरि अब दिउँसो हडतालको स्ट्राइकको डरले चाहिँ उहाँहरूले बिहान 3-4 AM 3-4 बजे बिहान नै एयरपोर्ट पुर्याउने गर्नुभएको छ। Like before 10 hours, before 8 आवर्सको भनौँ न, यो यसरी चाहिँ उहाँहरूले चाहिँ कोअर्डिनेट गरिराख्नु भएको छ। तर अहिले हिजोको अवस्था हेर्ने भने हिजो चाहिँ स्ट्राइक नै अनाउन्स थियो, आजको अवस्था पनि राम्रो छैन।
थियो, हो हो हो। अँ फेरि टार्गेटै तपाईँको गभर्मेन्ट सेक्टरलाई चाहिँ भइरहेको अवस्था रहेको छ अहिले होइन।
अनि सो प्रब्लम्स यस, हजुर हजुर
त्यो कारणले गर्दाखेरि थप टेरर चाहिँ सृजना भयो। एक त विश्वविद्यालयकै विद्यार्थीहरूबाट उठेको आवाज, उठेको आन्दोलन, त्यो माथि टार्गेट तपाईँको चाहिँ सरकारी निकाय।
हजुर
हिजो मात्रै पनि अब प्रधानमन्त्री शेख हसिनाले चाहिँ आफ्नो स्टेटमेन्ट दिइसकेपछि थप तपाईँको चाहिँ प्रोभोक भएको चाहिँ अवस्था, यसले गर्दाखेरि चाहिँ त्यहाँका सरकारी विश्वविद्यालयमा भएकाहरूलाई चाहिँ झन् बढी चाहिँ टेरर भयो होइन, बङ्गलादेशीहरूले नै छोडिसक्यो भनेपछि के गर्ने?
हजुर हजुर हजुर
अनि त्यहाँको युनिभर्सिटीहरूले चाहिँ कसरी जाऊ भनेर भनिसकेको अवस्था हो कि होइन, नेपाली विद्यार्थीहरू आफै चाहिँ अब यस्तो अवस्थामा चाहिँ नबसौँ भनेर चाहिँ नेपाल फर्किरहेको अवस्था हो कि खास कुरो चाहिँ के हो? अब गभर्मेन्ट कन्सर्न, अब हाम्रै एम्बेसीले पनि कसरी चाहिँ यसलाई कुन रूपमा चाहिँ भनिरहेको छ, कसरी आवाजहरू आइरहेको छ
हजुर हजुर। हिजो भर्खरै पनि हाम्रो एम्बेसडर सरसँग कुरा भएको थियो।
कुरा हुँदा?
म यता हुँदाखेरि पनि हामीले चाहिँ अब मेसेन्जरबाट हाम्रो कुराहरू भयो होइन। हिजोसम्म एभ्रिथिङ वाज रनिङ वेल होइन, मेसेन्जरमा पनि कुरा भइरहेको थियो। अनि हिजोसम्मको अपडेट हेर्दाखेरि चाहिँ सर कस्तो भयो भन्दाखेरि अब युनिभर्सिटिजहरूले चाहिँ सकेसम्म मिल्छ भने जाऊ, because everybody is being like हुन्छ नि, अब यो एउटा डर भय त्रासको अवस्था छ, उहाँहरूले पनि याकिन अब यति दिनमा यो सकिन्छ भन्ने चाहिँ भन्न सक्ने एउटा अवस्था छैन। इभन एम्बेसीले पनि ल यति दिनमा यो सकिन्छ भन्न सक्ने एउटा अवस्था नभएको कारणले चाहिँ अब जसलाई जान इच्छा छ, अब त्यहाँ डर त्रास र भयभीत अवस्थामा बस्नुभन्दा चाहिँ if anybody like is willing to come back to Nepal, उहाँहरूलाई चाहिँ कसरी समन्वय गर्ने, एयरपोर्टसम्म पुर्याइदिने वातावरण कसरी बनाउने भन्ने कुराहरूमा चाहिँ सहजीकरण गरिराख्नु भएको छ। अनि युनिभर्सिटिजहरूको कुरा गर्ने भने उहाँहरूले चाहिँ कोअर्डिनेट गर्न खोजि नै राख्नु भएको छ, तर सबैले चाहिँ अब यो बेलामा चाहिँ उहाँहरूले पनि एउटा एक त हामी विदेशीलाई हामीलाई उहाँहरूले एउटा केयर टेकिङको हिसाबले हेर्नु स्वाभाविक हो, तर उहाँहरूले पनि याकिन यो कहिलेसम्म एक्सटेन्ड हुने, कहिलेसम्म चल्छ भन्ने कुरा चाहिँ यो भन्न सक्ने अवस्था नभएको कारणले चाहिँ अब हामीले चाहिँ हिजो अस्तिसम्म 2 to 3 days let's wait and watch होइन। यदि यो वार्ता भयो, यदि यो भनौँ यो एउटा कन्क्लुजनमा आएर चाहिँ यो फिर्ता भयो होइन, सबै फेरि राम्ररी सुचारू भयो भने त अब नजाँदा पनि भयो।
साम्य भयो भने
तर अब यो यकिन भन्ने अवस्था नभएको अवस्थामा चाहिँ सो उहाँहरूले पनि अब मेनली चाहिँ विद्यार्थीहरू नै आत्तिनु भयो। र आजको कुरा गर्ने भन्दाखेरि अब हिजो बेलुका आफ्टर 10 PM नै हामी हिजो बिफोर 10 हामी वेयर इन टच, मेसेन्जरमा ग्रुप च्याटहरूमा चाहिँ हामी टचमै थियौँ विद्यार्थी भाइ बहिनीहरूसँग, साथीभाइहरूसँग। बट आफ्टर 10, 11 हजुर हजुर लाइक इन्टरनेट सेवा इभन टेलिफोन कल्सहरूबाट पनि कुरा भइरहेको छैन।
हिजो राति
अनि हजुर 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 हो हो
गभर्मेन्टले रोकिदियो होइन टेलिफोन र किनभने त्यहाँ थप हिंसा भड्किएला भनेर उनीहरूको एजम्सन चाहिँ त्यो रह्यो, जसको मार चाहिँ फेरि अब हामी जस्तो कन्ट्री, हाम्रा त फेरि थुप्रै विद्यार्थीहरू त्यहाँ छन्, अभिभावकहरू यहाँ छ, एउटा किसिमको हिजोसम्म त ल तपाईँले भने जस्तै गरेर म्यासेन्जरहरूबाट अलिअलि भए पनि कुराहरू भइरहेको थियो, अब आजबाट त ठ्याक्कै सम्पर्क चाहिँ विच्छेद भएको अवस्था चाहिँ रहेको छ।
हजुर हजुर हो हजुर हजुर। सो गार्जियनहरू पनि एक किसिमको चिन्तित हुनुहुन्छ, गार्जियनहरूले पनि सम्पर्क गरिराख्नु भएको छ होइन।
हो नि, हो नि, हो नि, हो हो हो।
अनि हामीले टेलिफोन कल्सबाट पनि हामीले मैले आफै पनि व्यक्तिगत रूपमा पनि लिस्ट बनाएर चाहिँ कलेज वाइज सम्पर्क गर्न कोसिस गरेँ। यताबाट बोलेको पनि बुझिँदैन, उहाँहरूले पनि बुझ्नुहुन्न, उताबाट बोलेको पनि उहाँहरूले बुझ्नुहुन्न।
च्याटहरूमा पनि हुँदैन, म्यासेज सेन्ड गरेर पनि खासै भएको छैन।
च्याट त सर नो, इन्टरनेट त टोटली नै कट अफ भएको छ सर। हजुर हजुर,
भनेपछि टेलिफोनको थ्रुबाट चाहिँ केही हदसम्म।
बट not audible, like कुरा नै हुन सकिरहेको छैन सर।
ए ए ए अनि के छ यो यस्तो किसिमको सिनेरियो यो केही दिनमा नै घट्छ भन्ने नि, तपाईँ अब त्यहाँ बसिरहँदाखेरि पनि त्यस्ता केही छनकहरू आएका थिए कि यो अचानकै यसरी चाहिँ हिंसा पड्कियो?
लाइक सर यो बिसिएसको जुन छ कोटा प्रणालीको विषयमा चाहिँ कुरा उठिरहेको थियो होइन, र उठ्दै गर्दाखेरि चाहिँ अब यो यस्तो रूप लिन्छ भनेर चाहिँ हामीले सोचेका थिएनौँ। जस यो लाइक केही र्युमर्सहरू चाहिँ हामीले सुनेका थियौँ, तर यस्तो एकदम विशाल रूपमा चाहिँ हामीले सुनेका थिएनौँ। र
र्युमर्स भन्दा के आन्दोलन चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ आइरहेको थियो,
आन्दोलनभन्दा पनि यो बिसिएसप्रति मान्छेको त्यहाँ बङ्गलादेशी सिटिजन्सहरूको नै आपत्ति केही अधिकांश मान्छेले चाहिँ या
चाहिँ थियो। त त्यही कारणले गर्दाखेरि यसरी हिंसा नै भड्किन्छ भन्ने चाहिँ कुनै त्यस्तो छनकहरू चाहिँ थिएन है।
या थिएन थिएन थिएन।
यो चाहिँ केही दिनकै सिक्वेन्स। अब तपाईँ नेपाल आउनुभएको कति भयो?
हजुर, म 5 डेज भयो सर।
5 डेज भयो होइन?
हजुर,
भन्दाखेरि 5 डेज अगाडिसम्म पनि तपाईँको चाहिँ तपाईँ नेपाल आइरहँदाखेरि पनि यसरी चाहिँ उग्र रूपै लिन्छ भन्ने छनक चाहिँ केही पनि थिएन।
थिएन थिएन सर,
यो चाहिँ यो जे भयो यो 3-4 दिनकै main 3 to 4 days होइन को बिचमा नै भयो है।
यो within 3 days, 3 to 4 days हो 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 हजुर हजुर हो,
हुन्छ, थप कुराकानी गर्नेछौँ नवीनजी, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर नविन यादव। डाक्टर साहब पुनः स्वागत छ यहाँलाई।
thank you.
अनि यो अघि त हामीले अलिकति यो ब्रेकको दौरानमा थोरै हामीले च्याट तपाईँसँग भएका त्यहाँ विद्यार्थीहरूको चाहिँ च्याटको कुराहरू पनि थोरै जोड्यौँ होइन। कति चाहिँ के नेपाल फर्की पनि सकेका छन् फ्लाइटबाट?
हजुर हजुर हजुर।
अब लगभग कतिजना जति फर्किए र कतिजना जति अझै त्यहाँ होल्ड छन्?
सो अराउन्ड ढाकाभित्र र ढाका आउटसाइड ढाका गरेर चाहिँ हाम्रो अराउन्ड 400 स्टुडेन्ट्सहरू फर्किसक्नु भएको छ। र आज पनि अहिले 4:30को फ्लाइटमा 25देखि 30जनाको हाराहारीमा स्टुडेन्ट्सहरू फर्किँदै हुनुहुन्छ होइन। अरू थुप्रै अरू अपडेट्स चाहिँ हामीले लिनै बाँकी छ होइन।
भन्नाले लगभग हाम्रो 3000 विद्यार्थी छन् होइन त्यहाँ भनेपछि लगभग 400देखि 500को रेन्जमा मात्रै हाराहारीमा मात्रै फर्किए, बाँकी 2000देखि 2500 चाहिँ अझै त्यहीँ छ।
हजुर हजुर हो हो हजुर हजुर, थुप्रै बाँकी हुनुहुन्छ सर।
अनि सेफ्टीको लागि के कुनै कुनै त्यस्ता प्रयासहरू भएको छ? अब तपाईँको चाहिँ हाम्रो राजदूतावासले नै होइन, अनि त्यहाँको चाहिँ अब युनिभर्सिटीले नै त्यस्ता केही व्यवस्थाहरू गरेको भन्ने कुराहरू छ कि छैन?
हो, अब मेनली समन्वयको कुरा नै हो होइन। र अहिलेसम्म हेर्दाखेरि चाहिँ नेपाली लक्कीली चाहिँ नेपाली स्टुडेन्ट्सहरू चाहिँ हामीले सुन्दाखेरि चाहिँ एभ्रिबडी सेफ अहिलेसम्मको सूचना हामीले अपडेट अनुसार चाहिँ या
टचवुड सेफ होस् पनि हाम्रा विद्यार्थीहरू, यो सकेसम्म छिटोभन्दा छिटो चाहिँ यो आन्दोलन मत्थर होस्।
हो उहाँहरू सेफ नै हुनुहुन्छ। सो गार्जियनहरूलाई पनि हिजोको बेलुकासम्म कुरा गर्दाखेरि र अघि बिहानसम्म कुरा गर्दाखेरि चाहिँ एभ्रिबडी सेफ, त्यो पनि हजुरको प्रोग्रामबाटै पनि म जानकारी गराउन चाहन्छु। गार्जियनले पनि मलाई 5-6 जना गार्जियनहरूले पनि सम्पर्क गर्नुभएको थियो, के छ अवस्था भनेर, उहाँहरूको बच्चाहरूसँग कुरा भइरहेको छैन भनेर चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो। सो अघि इभन मैले त्यहाँ बसोबास गर्ने एक दुईजना स्टुडेन्ट्सहरूलाई केही हल्का फुल्का अडिबल, अब म्याक्सिमम् मैले 12 जनालाई कल गरेँ, 12 जना मध्ये दुईजनासँग कुरा गर्दाखेरि चाहिँ मैले जस्ट सेन्टेन्समा कुरा गर्दाखेरि त बुझिरहेको थिएन। मैले चाहिँ तपाईँले यस नो मात्र भन्नु होला, तपाईँ आउँदै हुनुहुन्छ कि हुनुहुन्न, सेफ हुनुहुन्छ कि हुनुहुन्न, यस या नो भन्दाखेरि चाहिँ त्यसरी चाहिँ एज्युम गरेर चाहिँ कुराकानी भयो केही बेर अगाडि। सो अब अहिले चाहिँ
केही बेर अगाडि भन्नाले?
म चाहिँ यो स्टुडियोमा आउनुभन्दा अगाडि पनि I was trying to connect to them, like because गार्जियन्सहरूले पनि कल गर्दै हुनुहुन्थ्यो।
A A A A A A A A
म मोबाइल ल्यापटप राखेर मैले चाहिँ त्यहाँ लिस्टको हाम्रो हिजो गुगल रेजिस्ट्रेसन फर्म पनि हामीले जारी गरेका थियौँ हाम्रो ग्रुप च्याटहरूमा चाहिँ, को कता हुनुहुन्छ, name, contact number, email address, त्यसै गरी कलेजको नेम अनि एनी प्रब्लम्स भनेर हामीले चाहिँ कसले के प्रब्लम्स फेस गरिराख्नु भएको छ भनेर चाहिँ हामीले एउटा गुगल रेजिस्ट्रेसन फर्म पनि जारी गरेका थियौँ।
कुरा गरिराख्नु भएको थियो। ए
त्यसबाट पनि हामीले लिस्ट हेर्दै अनि यो कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको थियौँ।
ए ए ए
सो अहिलेसम्मको अपडेटमा चाहिँ नेपाली विद्यार्थीहरू सेफ नै हुनुहुन्छ, but as it is uncertain र त्यहाँको जुन आन्दोलन प्रोटेस्ट चाहिँ एकदमै एउटा आक्रामक रूपमा, एउटा भनौँ न आक्रामक तरिकाले अगाडि बढेको अवस्थामा चाहिँ it would be safe कि नेपाली विद्यार्थीहरू नेपाल फर्किन पाएमा चाहिँ एउटा एक किसिमको ढुक्क, गार्जियनलाई पनि ढुक्क हुन्थ्यो, जुन चाहिँ अहिले हामीले भनौँ कम्युनिकेसन
हरू सेफ छन्। हो नि, जे पनि हुनसक्छ भन्नाले त्यहाँको एम्बेसीले गरिरहेको काम चाहिँ ठिक छ है नेपाली विद्यार्थीहरूलाई समन्वय गरेर फर्काउनको लागि।
ठिक छ। उहाँहरूले एकदम एम्बेसडर सरसँग कुरा हुँदा पनि he was like म 8 घन्टादेखि विद्यार्थीसँग टचमै छु नवीनजी भन्दै हुनुहुन्थ्यो। मैले I was going through the same sir, मेरो पनि यस्तै अवस्था छ, like I'm try. So even ambassador sir अनि त्यसै गरी योजना बमजन हुनुहुन्छ second council secretary, even ambassador सरको सेक्रेटरी पनि they are trying to give their best होइन।
अनि अब सरस्वती, अब हामीले पनि हिजो केही विद्यार्थीहरूलाई सम्पर्क गर्ने प्रयास गरेका थियौँ होइन, हामीले न्युज मेकिङको सिलसिलामा। अब कतिले के पनि भनेदेखि तपाईँको चाहिँ खानाहरूको लागि पनि अब चाहिँ अलिकति समस्या हुन थाल्यो, पाउरोटी खाएर बसेका छौँ, यस्तो यस्तो गरेर बसेका छौँ, राम्रो खानाहरू पनि भइरहेको छैन भन्ने कुराहरू पनि आयो होइन।
हजुर,
यस्ता पनि केही कुराहरू आएका छन्।
हामी कहाँ सर यो यस्तो समस्या त आएको छैन है।
हुन त अब अहिले त लाइफसँगै जोडिएको विषय चाहिँ महत्त्वपूर्ण छ होइन, आफूलाई सेक्योर बनाउनु नै महत्त्वपूर्ण छ, इभन दो खाना is most important होइन, त्यही कारणले गर्दा त्यसको लागि पनि त्यस्ता केही समस्याहरू आएको हो।
हो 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 हो। यो चाहिँ सर हामी कहाँ यस्तो समस्या चाहिँ आइपुगेको छैन। हामीले कुरा गर्दाखेरि चाहिँ अब के भयो भन्दाखेरि अब इभन कलेज अथोरिटीसँग कुरा भएकै छ होइन, तर प्रायःसँग अब कलेज अथोरिटी त हस्टेलमा बस्ने कुरा भएन। सो प्रायः अब हस्टेल्सहरूमा चाहिँ नेपाली विद्यार्थीहरू या हस्टेलमा चाहिँ आफै नै खानाको व्यवस्था गर्नुपर्ने अवस्था भएको कारणले चाहिँ हुनसक्छ यो जुन यो आन्दोलनको क्रममा, यो मुठभेडको क्रममा चाहिँ तल जान ओर्न चाहिँ प्रब्लम भएको हुनसक्छ होइन।
केही विद्यार्थीहरू
तर त्यस्तो समस्या चाहिँ अहिले पनि हामीले प्रब्लम्सहरूमा जुन दिएको छौँ नि इभन गुगल रेजिस्ट्रेसन फर्ममा हुनसक्छ अझै पनि हामीले पुग्न नसकेका स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ होला। We are trying our best to reach होइन, तर पनि पुग्न नसकेको पनि होला।
हो हो हो
तर अहिलेसम्म चाहिँ हामीले त्यो प्रब्लम चाहिँ सुनेको छैनौँ।
देखेको छैन। मेनली भनेको चाहिँ आफ्नो सेक्युरिटी थ्रेटै उहाँहरूलाई चाहिँ सबभन्दा बढी चाहिँ जुनसुकै बेला जे पनि हुनसक्छ, त्यही भएर सकेसम्म छिटो चाहिँ इभ्याकुएट भइदियो भनेदेखि चाहिँ बेटर हुन्छ भन्ने कुराहरू चाहिँ छ है।
हजुर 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 हजुर, मेनली सेक्युरिटी थ्रेट चाहिँ एकदमै या हजुर
अनि त्यस्तै गरेर अब अहिले बंगलादेशमा त्यत्रा विद्यार्थीहरू हाम्रो पढिरहेको छ, अब उनीहरूको लगभग यो सिनेरियोको कारणले गर्दाखेरि अझै केही हुन्छ त भन्नेमै क्वेसन मार्कहरू लागिरहेको छ।
हजुर
अरू त्यस्ता समस्याहरू चाहिँ के भोगिरहेका छन् हाम्रा नेपाली डाक्टर पढ्न जाने विद्यार्थीहरूले चाहिँ?
हजुर। सर, समस्याको कुरा गर्दाखेरि चाहिँ समस्या हाम्रो नेपालबाटै स्टार्ट हुन्छ है। जब मेडिकल इन्ट्रान्सको हाम्रो common entrance exam medical education कमिसनले जुन एउटा कमन इन्ट्रान्स इक्जाम लिन्छ, देशमा हाम्रो टोटल अराउन्ड 1900 सिट छ मेडिकल एजुकेसन यहाँ पढ्नका लागि। अनि इक्जाम फेस गर्ने भनेको मोर देन 15,000 ले इक्जाम दिनुहुन्छ। त्यस पछाडि यहाँ 1900जनाले यहाँ एडमिसन पाउनुहुन्छ, बाँकी चाहिँ नेपाल बाहिर जानुपर्ने हुन्छ र अधिकांश बङ्गलादेश जानुहुन्छ।
हो
र बङ्गलादेशको हामीले कुरा गर्दाखेरि चाहिँ प्रायः समस्या भनेको चाहिँ मेन चाहिँ कन्सल्टेन्सीबाट ठगिने हो है। जुन अब हामीलाई चाहिँ कस्तो गाह्रो लाग्छ भन्दाखेरि चाहिँ एक त देशमा पढ्न पाएनौँ, पढ्ने इच्छा त देशमै हो, म पनि मेरो पनि पढ्ने इच्छा बाहिर कदापि पनि थिएन।
हो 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 हुन्छ हुन्छ।
र यता देशमा पढ्न चाहँदा चाहँदै पनि हामी बाहिर बाहिरिनु विदेशिनु पर्ने अवस्था, त्यो पनि यहाँ जसरी मेन पावर खुलेको छ विदेश विदेश पठाउनलाई, त्यसरी यो कन्सल्टेन्सी चाहिँ विद्यार्थीहरूलाई बाहिर पठाउनलाई पनि कन्सल्टेन्सीहरू खुलेको छ।
ठगिने भने कस्तो, कुन रूपमा ठगिन्छन्?
ठगिने भन्नाले सर यो अझ पनि केही महिना अगाडिको कुरा हो, सरले न्युज देखिराख्नु भयो होला, त्यो स्कलरसिपको छात्रवृत्तिको कुराहरू पनि आएको थियो, जुन चाहिँ हाम्रो सुमना श्रेष्ठ शिक्षा मन्त्री हुँदाखेरि उहाँले केही हदसम्म प्रयास गरेर त्यो प्रब्लमलाई रिजल्भ गर्नुभयो होइन, समाधान भयो। अब जुन बङ्गलादेश गभर्मेन्टबाट जुन पाउने स्कलरसिपको कुरा छ, नेपाली स्टुडेन्टले पाउने स्कलरसिपको कुरा, त्यसमा पनि केही कन्सल्टेन्सीहरूले चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामी गभर्मेन्टमा नाम लेखाइदिन्छौँ, स्कलरसिपमा नाम लेखाइदिन्छौँ भनेर होल्ड गर्ने, केही पैसाको बार्गेनिङ गर्ने, त्यस पछाडि चाहिँ कतिले त नाम लेखाउँछन् पनि, कतिले लेखाउन पाउँदैनन्, झुटो आश्वासन दिइसके पछाडि चाहिँ लेखाउन नपाउँदाखेरि चाहिँ लास्टमा आएर उनीहरूले जुन एउटा कलेजसँग उनीहरूको एउटा डिल हुन्छ, एजेन्टहरूको कलेजसँग जुन एउटा डिल हुन्छ बिजनेस हिसाबले चाहिँ, त्यो कलेजमा लास्टमा विद्यार्थीहरूलाई पढाउनलाई चाहिँ उहाँहरूले त्यसरी नै काउन्सिल गरेर त्यो कलेजमा लेखाउनुहुन्छ। र विद्यार्थीहरूले पनि सुरुमा त भर्खर +2 पास गरेको विद्यार्थीहरू, उहाँहरूको त बिचरा अब they go to different consultancies to know about their future career होइन, मेडिकल पढ्ने, डक्टर पढ्ने चाहनाको हिसाबले चाहिँ, र जाँदाखेरि त्यहाँ ठगिने गरेको विद्यार्थीहरूसँग कुरा गर्दाखेरि म आफै एउटा मेडिकल स्टुडेन्ट्सको एउटा रिप्रेजेन्टेटिभ भएको कारणले चाहिँ we all have the same problem. Maximum त्यहाँ भएको 70% स्टुडेन्ट्सहरूले फेस गरेको प्रब्लम चाहिँ यही नै हो, तर सबैले खुलेर भन्न सक्नुहुन्न।
ए ठगिने, ठगिने है मूल रूपमा चाहिँ यहाँबाट चाहिँ राम्रो युनिभर्सिटीमा पठाइदिन्छु भनेर भन्ने, तर त्यहाँ लगेर चाहिँ अन्तै लगेर चाहिँ थेचारिदिने।
हजुर हजुर हजुर, हो हो हो, या या हजुर हजुर।
अब त्यसको लागि चाहिँ के के कस्तो प्रयासहरू चाहिँ गरिरहनु भएको छ त? तपाईँ त्यसको लागि एडभोकेट पनि गरिरहनु भएको छ भनेर भन्नुभयो होइन?
हामीले सर धेरै पहिलादेखि नै कुरा उठाइरहेका छौँ। इभन शेरबहादुर देउवा हाम्रो प्रधानमन्त्री हुनुहुँदाखेरि त्यतिखेर पनि म आफै पनि मैले ध्यानाकर्षण पत्र बुझाएको थिएँ यो डिफ्रेन्ट इस्युजहरूको विषयमा, यो विद्यार्थीहरूको समस्याहरूको विषयमा, तर अहिलेसम्म पनि समाधान भएको अवस्था छैन। र त्यहाँ अब कस्तो भयो भन्दाखेरि हामीले अब कलेजमा अब कस्तो स्टुडेन्ट, कस्तो कलेजमा नेपाली विद्यार्थी पढाउने, नेपाली अब नेपाललाई कति डाक्टर उत्पादन गर्नुपर्छ वार्षिकमा, त्यो पनि हाम्रो एउटा कुनै यकिन छैन। र बाहिर पठाउनलाई चाहिँ के के मापदण्ड चाहिन्छ त नेपाली विद्यार्थीलाई बाहिर पठाउने, त्यो पनि कुनै एउटा राम्रो सिस्टमिक एउटा हाम्रो प्रणाली नभएको कारणले चाहिँ विद्यार्थीहरू जाने, ठगिने र भनौँ समस्यामा पर्ने चाहिँ एउटा यो परम्परा नै चलिरहेको छ सर।
छैन छैन। अर्को एउटा मूल मुद्दा भनेको तपाईँहरूले चाहिँ अब इन्टर्नसिपको कुराहरू पनि चाहिँ उठाइरहनु भएको छ होइन? यसमा चाहिँ खास कुरो के हो? नेपालमा नै इन्टर्नसिप गर्न पाउनुपर्ने भन्ने हो कि या फेरि पढाइ बङ्गलादेशमा अनि इन्टर्नसिप यहाँ गर्ने मिल्छ र भन्ने किसिमका कुराहरू पनि होलान्?
हजुर सर, यो चाहिँ मसँग सिधा मसँगै यो रिलेट हुने क्वेसन्स पनि हो होइन, किनकि म आफै पनि अहिले इन्टर्नसिप गरिरहेको छु र म जस्ता थुप्रै विद्यार्थीहरू इन्टर्नसिप गरिराख्नु भएको छ होइन। अब कस्तो छ भन्दाखेरि सर, अब हाम्रो 365 days after MBBS course चाहिँ हामीले 365 डेजको इन्टर्नसिप गर्नुपर्ने हुन्छ, नियम चाहिँ त्यो हो। तर अब हाम्रो यो जुन हाम्रो नियम छ, नियममा कस्तो छ भन्दाखेरि चाहिँ जुन देशमा पढ्यो त्यही देशमै इन्टर्नसिप गरेर आउनुपर्छ भनेर उहाँहरूको जुन एउटा नियमावलीमा रहेछ। अनि केही वर्ष अगाडि चाहिँ त्यो गर्न मिल्ने थियो होइन, तर पछि चाहिँ के भयो भन्दाखेरि उहाँहरूले त्यो
झट्टै हेर्ने हो भनेदेखि त फेरि बङ्गलादेशमा तपाईँको चाहिँ डक्टरको लागि किन भ्याल्यु गर्यो त भन्दाखेरि चाहिँ तपाईँको त्यहाँको पपुलेसन साइज लगायतका कुरा किन राम्रो छ? अब राम्रै ठाउँमा इन्टर्नसिपको पनि त तपाईँको त्यो it's a part of the study नै हो नि त होइन?
या या या
त्यही भएर जहाँ पढ्यो, जहाँ प्र्याक्टिस गर्दाखेरि चाहिँ अझै बढी चाहिँ राम्रोसँग गर्न पाइन्छ त्यही ठाउँमा नै गरेर त्यो त जेनरल लजिकै हो नि।
यसमा अझै मैले सर, हजुर यसमा मैले अझै मजाले सर यो बोल्न चाहेँ। कस्तो भन्दाखेरि अब इन्टर्नसिपको कुरा हजुरले जुन उठाउनुभयो, नेपालमा हामी काम गर्न नेपालमा आउने, हुन त अलरेडी हामी देशमा पढ्न नपाएर हामी 6-5 वर्ष हामीले बाहिरै पढिसक्यौँ अनि हामी नेपालमै आएर काम गर्न चाहिरहेछौँ भनेपछि यहाँको हेल्थ सिस्टमको जुन सेटअप छ, प्रणाली छ, त्यो बुझ्नलाई त हामी यतै आएर इन्टर्नसिप गर्न पाउँदाखेरि ठुलो राम्रो कुरा हो नि त। हामीले त्यहाँ बस्दाखेरि even we have to deal patient in their own native language, हामी बाङ्ग्लामै कुरा गर्छौँ, पेसेन्टलाई त्यही हिसाबले डिल गर्छौँ, त्यहाँको इभन त्यहीँको फार्मास्युटिकल्सको कम्पनीहरू हामीले लेख्नुपर्छ। एन्ड इभन एउटा मेजर इस्यु चाहिँ के छ भन्दाखेरि प्राइभेट मेडिकल कलेजहरूमा चाहिँ हामीले इन्टर्नसिप गरे बापत हामीले पैसा तिर्नुपर्छ होइन। र यदि हामीले नेपालमै गर्न पाउँदाखेरि त हामी यहाँ already 5 years away from the country, जुन इस्युमा अहिले कुरा उठिरहेको छ, गार्जियनहरू चिन्तित हुनुहुन्छ, अस्ति कोभिडको बेला पनि एकदमै गाह्रो भएको थियो होइन। 5 वर्ष त हामीले अलरेडी पढिसक्यौँ नि, पढाइ त सिद्धियो। यो इन्टर्नसिप भनेको त एउटा ट्रेनिङको फेज हो, हामीले स्पेसलिस्टको अन्डरमै हामीले काम गर्ने हो होइन। कुनै यो यहाँ यस्तो त
तर त्यो त फेरि पार्ट अफ the study हो नि त, त्यसलाई चाहिँ ट्रेनिङ भनेर तपाईँको चाहिँ अन जब ट्रेनिङ भनेर मान्न पनि त मिल्दैन नि त।
हजुर हजुर सर यो हजुर हजुर
अलिकति प्रशिक्षार्थी हो त्यो हुँदाहुँदै पनि it's a part of a job, it's a part of the study हो नि त इन्टर्नसिप भनेको त।
हजुर हजुर अनि सर यो इन्डियामा पनि
तपाईँको त त्यो सम्भव त त्यसको त मार्क्स पनि काउन्ट हुन्छ होला इन्टर्नसिप गरेको, कि त्यस्तो हुँदैन?
मार्क्सभन्दा पनि यो ट्रेनिङ 365 डेजको हाम्रो प्लेसमेन्ट जुन पोस्टिङ चाहिँ कम्पलसरी हुन्छ।
त्यही त हो।
अनि केही कन्ट्रिजहरूमा कस्तो छ भन्दाखेरि सर यो विषयमा मैले अब धेरै ठाउँमा मैले कुराहरू पनि गरेँ आफ्नो आफ्नो कि अब यहाँ कुरा कस्तो भयो भन्दाखेरि मेरो आफ्नै चाहिँ मम्मी बिरामी अनि बाबा एउटा गभर्मेन्ट अफिसरबाट रिटायर हुनुभयो, मलाई चाहिँ अब रहर भन्दा पनि नेपालमा गर्ने रहर भन्दा पनि बाध्यता, अनि म जस्ता थुप्रै हुनुहुन्छ।
बाध्यता
मैले अब नाम मैले खुलाउन चाहिनँ, एउटा समय आएपछि म नाम पनि खुलाउँला। मैले सरहरूलाई मेडिकल काउन्सिलमा पनि म गएँ, मेडिकल एजुकेसन कमिसनको सरहरूलाई पनि कुरा गरेँ, नेपाल मेडिकल एसोसिएसनमा पनि कुरा गरेँ। गर्दाखेरि एकजना सरले के भन्नुभयो भन्दाखेरि बा मलाई क्यान्सर लागेको विद्यार्थीलाई त हामीले यहाँ इन्टर्नसिप गर्न दिएनौँ भनेर भन्नुभयो कि के त्यो सही लजिक हो र? हामीले त्यसरी दिँदाखेरि कि त्यो एउटा जेन्युन लजिक हो र? मलाई त I don't know sir, I might be wrong होइन, र मलाई के लाग्छ भन्दाखेरि आवश्यकता अनुसार चाहिँ यदि if someone is in need होइन, या हजुर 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 हो, यो सबैले यतै गर्न पाउनुपर्छ भन्ने छैन, बट आवश्यकता अनुसार जसको आवश्यकता छ उसले यता पनि गर्न पाउनुपर्छ।
बोल्दै जाँदाखेरि यदि त्यसलाई अलिकति ओपन अप गरिदिनु पऱ्यो भन्ने मात्रै तपाईँहरूको कुरा। इन्टर्नसिपलाई चाहिँ हार्ड एन्ड फास्ट बङ्गलादेशमै गर्नुपर्छ भन्ने चाहिँ
र यता इन्डियाको कुरा गर्ने भन्दा सर केही वर्ष अगाडिदेखिकै अब इन्डियामा कस्तो छ भन्दाखेरि either they can do in Bangladesh or in India and they are being paid for that. तर हामीले त यदि पे गरेर पनि नेपालमा यदि हामीले इन्टर्नसिप गर्न सक्छौँ भने त्यो त एकदमै राम्रो कुरा होइन र?
फेरि पनि अलिकति चाहिँ यो इन्टर्नसिप र त्यस्तै गरेर हामी अलिकति समयको अलिक अन्त्यतिर आइरहेका छौँ।
हजुर हजुर
फेरि अहिलेको चाहिँ यो त्यहाँ भएको, त्यहाँ ट्रिगर गरेको यो अवस्था र त्यस्तै गरेर चाहिँ अब स्थिति चाहिँ जटिल बन्दै गइरहेको अवस्थामा विद्यार्थीहरूलाई फर्काउने प्रयासहरू त भइरहेको छ भनेर भन्नुभयो।
हजुर हजुर।
यद्यपि त्यो कतिको चाहिँ पर्याप्त छ छैन, अलिकति त्यो फास्ट ट्र्याकमा चाहिँ विद्यार्थीहरू फर्काउनलाई चाहिँ के गर्ने भन्ने कुरा
मैले सर यो मलाई के लाग्छ भन्दाखेरि एउटा कूटनीतिक पहलबाट नै यसलाई यथाशीघ्र, किनकि जुन एउटा सूचना र
पाइयो कि पाइएको छैन? त्यो कूटनीतिक पहल नेपालको तर्फबाट गर्नुपर्ने हुन त भर्खरै मात्रै अब परराष्ट्र मन्त्री हामीले 2 दिन भयो नयाँ पाएको होइन, सम्भवतः त्यही दिन उता चाहिँ बङ्गलादेशमा चाहिँ त्यत्रो आवक, त्यत्रो टेरर क्रिएट भयो होइन।
हजुर हजुर हो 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 हजुर हजुर।
पाउनु भएको छ कि छैन त यहाँबाट चाहिँ लबिङ भएको अथवा चाहिँ यहाँ राजदूतावासले मात्रै त्यसको लागि चाहिँ समन्वय गरिरहेको हो?
होइन, राजदूतावासले त समन्वय गरिराख्नु भएको छ होइन, यसमा कुनै दुई मत छैन। तर यो चाहिँ अझ भनौँ नेपाली विद्यार्थीहरू यति धेरै सङ्ख्यामा नेपाली विद्यार्थीहरू हुनुहुन्छ र आज मेनली चाहिँ प्रब्लम चाहिँ आजको प्रब्लम भनौँ, यो हिजो बेलुकादेखिको प्रब्लम, अब सूचना र सञ्चार जुन हाम्रो एकदमै एउटा अभिन्न अङ्ग मान्छौँ त्योबाट नै विहीन भनौँ, त्यो सम्पर्कमै नआउँदाखेरि त यो त एकदमै आपत्तिजनक विषय हो जस्तो लाग्छ। लाइक प्यारेन्ट्स चिन्तित हुनुहुन्छ, त्यता विद्यार्थी चिन्तित हुनुहुन्छ, अनि कम्युनिकेसन हुनै पाइरहेको छैन, कसको के कसले के प्रब्लम्स फेस गरिराख्नु भएको छ त्यो नै थाहा भइरहेको छैन भने।
हो, यो एउटा कुरा नि, अब भर्खरै मात्र मैले मेरो यहाँ इयरपिसमा एउटा इन्फर्मेसन पाएँ। हामीले पनि यति बेला चाहिँ विभिन्न सेक्टरमा होइन, नेपाल गभर्मेन्ट, परराष्ट्र मन्त्रालय, त्यस्तै गरेर तपाईँको चाहिँ उता पनि हामीले कुराकानी गर्ने प्रयासहरू गरिरहेका थियौँ, हिजो पनि कुराकानी, तर सम्बन्धित निकाय सरकारवालाहरू अलिकति बोल्न नचाहेको जस्तो चाहिँ देखिरहेको अवस्था हामीले पाइरहेका छौँ कि खास त्यस्तो यो विषयमा बाहिर ल्याउन नहुने कुराहरू केही छ र इन जेनरल कुराहरू पनि किन चाहिँ बोल्न हुन त यो उहाँहरूको कुरा हो।
हजुर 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 हजुर
यद्यपि तपाईँले चाहिँ अब बङ्गलादेशमा रहेर बङ्गलादेशको आन्तरिक कुराहरू र नेपालसम्मको चाहिँ बङ्गलादेशको सम्बन्ध र त्यहाँका विद्यार्थीहरूलाई नजिकबाट बुझिरहनु भएको, देखिरहनु भएको कारणले गर्दाखेरि त्यस्ता केही त्यस्ता ग्याप राख्नुपर्ने केही त्यस्ता कुराहरू छन् र?
हो, पक्कै पनि छैन सर। यसमा त निर्धक्क भएर हाम्रो देशको एउटा भनौँ फ्युचर होइन, बैशाखी युवाहरू, युवा विद्यार्थीहरू, फ्युचर भविष्यका डक्टरहरू बाहिर हुनुहुन्छ, उहाँहरूलाई त हामीले यस्तो अवस्थामा त एउटा देशले एउटा अभिभावकत्व नै देखाउनुपर्छ जस्तो लाग्छ मलाई होइन। एउटा अभिभावक त अब अभिभावकले गर्ने के हो, छोराछोरी बाहिर छन्, यस्तो अवस्थामा यस्तो भयावह अवस्थामा हामीले उहाँहरूलाई बाहिर छोडिदिने त होइन। त्यही भएर चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि यसमा कुनै पनि ग्याप राख्नुपर्ने आवश्यकता छैन। एउटा एकदम फास्ट ट्र्याकबाट चाहिँ यथाशीघ्र अब त्यहाँ जुन एम्बेसीमा अब भनौँ राजदूतावासमा सम्पर्क गरेर चाहिँ अब विद्यार्थीहरूको कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् विद्यार्थीहरू चाहिँ अलमलमै हुनुहुन्छ होइन, अलमलमै हुनुहुन्छ। अब जाने कि नजाने, अब कहिले सकिन्छ सकिँदैन भन्दाखेरि अब अझ गार्जियन त हामीले त एउटा गार्जियनसिपको भूमिका चाहिँ निभाउनु पर्छ जस्तो लाग्छ होइन। Because most of the students are भर्खरै 2 महिना अगाडि जानुभएको स्टुडेन्ट्सहरू पनि हुनुहुन्छ।
मात्रै भएको छ, हो नि, हो
Everything is new for them के उहाँहरू त्यहाँ कसरी बस्ने, के भाषा आउँदैन होइन, डिफ्रेन्ट प्रब्लम्सहरू छ। सो एउटा अभिभावकत्वको चाहिँ भनौँ यो जुन भूमिका निर्वाह गर्नुपर्ने हो, जुन चाहिँ मिसिङ चाहिँ फिल भइरहेको छ होइन।
भएको छ। तपाईँले अब उता राजदूतावास मार्फत त कुराकानी भइ नै रहेको छ तपाईँको राजदूत र त्यस्तै गरेर चाहिँ त्यहाँका चाहिँ पदाधिकारीहरूसँग पनि कुरा भइ नै रहेको छ।
हजुर,
यहाँ परराष्ट्र मन्त्रालयसँग पनि त्यस्ता केही कुराहरू गर्नुभयो पछिल्लो फेजमा?
हामीले सर मैले आज परराष्ट्र मन्त्रालयमा चाहिँ मैले कनेक्ट गर्ने कोसिस गरेँ, भएको छैन। हामीले चाहिँ एउटा ध्यानाकर्षण पत्र पनि बुझाउन पाएको छैन सर।
बुझाइसक्नुभयो?
अघि केही बेर अगाडि हामीले सर यो लेख्ने भन्दा पनि हामी सपोर्ट गर्नेतिरै लागिरहेको छौँ होइन। यो ध्यानाकर्षण पत्र लिएर गएर बुझाउने भन्दा पनि we are in action. हामीले सकेको
के भन्छन् उता? अब तपाईँले राजदूतसँग कुरा गरिरहँदाखेरि चाहिँ यतातिर परराष्ट्र मन्त्रालयसँग समन्वय गरिएको केही त्यस्ता जानकारीहरू आएको छ?
छैन सर, त्यो कुरा चाहिँ हामीले गरेको छैनौँ।
हुन त उहाँहरू पनि यही परराष्ट्र मन्त्रालय अन्तर्गत मातहतमै हुनुहुन्छ होइन।
पक्कै I think उहाँहरूको
इभन दो अब यहाँ चाहिँ अब तपाईँको परराष्ट्र मन्त्री, त्यसै परराष्ट्र सचिव लगायतसँग चाहिँ केही कुराकानीहरू भयो, कसरी चाहिँ इभ्याकुएट गरेर चाहिँ ल्याउने भन्ने कुराहरू भयो, यहाँ अब गभर्मेन्ट टु गभर्मेन्ट कसरी चाहिँ डिल गरिरहेको छ भन्ने त्यस्ता केही कुराहरू आएको छ अगाडि
त्यस्तो आएको छैन सर अहिले। अब मसँग पर्सनली पनि त्यो परराष्ट्र मन्त्रालयमा मैले चाहिँ पर्सनली चाहिँ अहिलेसम्म अप्रोच गर्न सकेको छैन होइन। अब त्यो पक्कै पनि एम्बेसीको च्यानलमा चाहिँ एम्बेसी राजदूतावाससँग पक्कै पनि भइरहेको होला, उहाँहरूको आफ्नो च्यानलमा चाहिँ भइरहेको होला भन्ने ठान्छु। तर हामीले अहिले अब केही भनौँ कि स्टुडियोमा आउनुभन्दा अगाडि पनि हामीले अलरेडी मैले भने we are trying होइन।
कुराकानी भइरहेको छ भनेर भन्नुभयो विद्यार्थीहरूसँग होइन।
हजुर हजुर, त्यो चाहिँ हामीले
तरै पनि अब हिजोदेखि चाहिँ तपाईँ कन्ट्याक्टलेस जस्तै भइरहेको छ।
हजुर हजुर, अनि हामीले चाहिँ परराष्ट्र मन्त्रालयमा पनि हामीले चाहिँ अब केही बेरमा मेलहरू पठाउँछौँ होइन।
यो अन्यलताको कुरा गरिरहँदाखेरि नि अब यसले यही घटनालाई लिएर चाहिँ अब विद्यार्थीको भविष्यमाथि नै हामीले चाहिँ क्वेसन लगाउन सक्ने ठाउँ रहन्छ र यो हेभोक, यो टेररको कारणले गर्दाखेरि चाहिँ त्यहाँ त थुप्रै हाम्रा नेपाली विद्यार्थीहरू पढिरहेको अवस्था रहेको छ।
अब यो अनिश्चित कुरा भयो सर होइन। अब जुन समस्या अब टेरर भनौँ जुन किसिमको एउटा हिंसात्मक एउटा भयो, एउटा किसिमको भयानक एउटा भयभीत अवस्था सिर्जना हुँदैछ, गोली चलिरहेको छ होइन। इभन ऱ्याब भन्छ त्यहाँ होइन, एउटा बङ्गलादेशको आर्मी नै परिचालन गरिसकेको अवस्था छ। त्यो अवस्था चाहिँ अब यो कुन बेला कहाँ आइपर्छ होइन। लकिली भन्नुपर्छ चाहिँ
फेरि यसलाई चाहिँ त्यसरी यसरी पनि हेर्नु जरुरी होला। यसलाई चाहिँ अब यो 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 घटनाक्रमलाई चाहिँ होइन केही समय जान्छ, त्यसपछि चाहिँ नर्मलाइज हुँदै जान्छ। यसले चाहिँ विद्यार्थीको भविष्यसँग पनि यसले चाहिँ खेलवाड गर्दैन भन्ने किसिमले पनि हुन्छ।
let's hope so. हजुर हजुर, हो, नराख्ला भविष्यसँग नराख्ला।
किनभने कुनै बेलामा नेपाल आफैले पनि त हिंसात्मक द्वन्द्व भोगेकै थियो होइन।
हो हो,
तपाईँको 62-63को आन्दोलन पनि भोग्यौँ, विभिन्न घटनाक्रमहरू त नेपाल आफैले पनि देख्यो, नेपालभित्रै पनि देख्यो।
हजुर हजुर,
तर यसको मतलब यो होइन कि विद्यार्थीको भविष्य नै रोक्यो, त्यो पनि होइन।
होइन, हजुर होइन, भविष्यभन्दा पनि वर्तमानको प्रब्लम देख्यो।
त्यसरी हामी चाहिँ नेगेटिभिटी पनि नजाउँ। जे हुन्छ वर्तमान यो प्रब्लमलाई चाहिँ तत्काल रूपमा कसरी सम्बोधन गर्ने, त्यसमा परराष्ट्र मन्त्रालय कसरी समन्वय गर्ने, राजदूतावासले कसरी समन्वय गर्ने, गभर्मेन्ट टु गभर्मेन्ट के गर्ने, त्यो विषयमा चाहिँ अलिकति अब चाहिँ बहस मात्रै होइन, कार्यान्वयनमै जानुपर्ने बेला चाहिँ भइसकेको छ भन्ने हो।
हजुर हजुर, एक्ज्याक्टली, हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली,
होपफुल्ली हाम्रा नेपाली विद्यार्थीहरू अहिलेसम्म सुरक्षित हुनुहुन्छ, भविष्यमा पनि, भविष्यमा भने यो आगामी दिनहरूमा पनि सुरक्षित रहनुहुन्छ। त्यस्ता कुनै पनि किसिमका चाहिँ यो गतिविधि जति पनि टेरर ह्याभोक क्रिएट भइरहेको छ त्यसमा फुल स्टप लाग्छ भनेर आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचार राखिदिनु भयो।
हजुर
यसरी नै तपाईँले जुन किसिमले चाहिँ एउटा आफ्नो टाइम, आफ्नो चाहिँ एनर्जी डेडिकेट गरेर चाहिँ त्यहाँ विद्यार्थीहरूलाई रेस्क्यु गर्ने प्रयासमा जुटिरहनु भएको छ, त्यसको लागि हामी तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ र आशा गर्छौँ छिटोभन्दा छिटो हाम्रा विद्यार्थीहरू चाहिँ जति पनि नेपाल आउन चाहन्छन् उहाँहरूलाई चाहिँ फर्काएर ल्याउँ।
हजुर, thank you sir, thank you so much.
बाँकी पछिको कुराहरू भनेको पछिको कुरा कसरी चाहिँ अनि अगाडि बढ्ने भन्ने कुरा त्यो बङ्गलादेश आफैले पनि सोच्ने कुराहरू हो।
हजुर हो, हजुर हजुर, रिस्क जोन आइडेन्टिफाई गरेर इमिडिएट इभ्याकुएसन गर्नुपर्ने जोनबाट चाहिँ इमिडिएट इभ्याकुएसनकै विकल्प नै एउटा राइट विकल्प हुन्छ जस्तो लाग्छ।
एकदमै राइट विकल्प हुनसक्छ। हुन्छ नवीनजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो, धन्यवाद यहाँलाई।
Thank you, thanks, thank you.
दर्शकहरू धेरै धेरै धन्यवाद, हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।